जहाँ उत्पीडितहरू, उपेक्षितहरू, गरिबहरू, किसानहरू, सुकुम्बासीहरू, भूमिहीनहरू चाहिँ बाँच्नै नसक्ने, सामान्य जीवनै जिउन नसक्ने र अन्तत चाहिँ अब आत्महत्या गर्नुपर्ने ठाउँसम्म पुर्याउँछ। आम नेपाली जनताको प्रधानमन्त्री हो र उहाँले भन्ने गर्नुहुन्छ म बिदाको दिन जिस्किन्छु। प्रधानमन्त्रीलाई बिदाको दिन जिस्किने छुट छ? जनताले मेरो सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्यो भने मेरो सम्पत्ति छानबिन गरिनुपर्छ हो, यहाँनिर हो। यति मात्रै कुरा हो। किनभने सार्वजनिक पदमा बसेको मान्छेको उसको जीवन किताबको पाना जस्तो हुनुपर्छ। भत्काइयो, एकैचोटि तपाईँको सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखियो र होल्डिङ सेन्टरमा राखिसकेपछि अहिले त कहाँ केसम्म गरियो भने होल्डिङ सेन्टरबाट त्यहाँबाट निकालेर तपाईँको चाहिँ चोक चोकमा ल्याएर तपाईँको सुकुम्बासीहरूलाई छोडियो।
हामी समसामयिक विषयमा छलफल बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारी तथा विद्यार्थी सङ्गठनका पूर्व अध्यक्ष हरिकृष्ण गजुरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सरकार गठन भएको करिब करिब 100 दिन क्रस भइसकेको छ। बिस्तारै बिस्तारै जनतामा निराशा पनि आइरहेको छ र केही हुन्छ कि भनेर आशा पनि जाग्दै गरेको केही जमातमा छ, देखिरहेको स्थिति छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
खास गरी यो सरकार बने पछाडि के के न भइहाल्छ भन्ने जुन खालका मान्छेमा एउटा अपेक्षा र मान्छेमा जुन एउटा आशा थियो, तर त्यो यहाँसम्म आइपुग्दाखेरि सरकारका गतिविधि र सरकारका काम कारवाहीहरू हेर्दाखेरि मुलुकले निकास पाउने होइन, सङ्कट मोचन हुने होइन या सङ्कट समाधान हुने होइन, यसले थप अझ सङ्कटलाई बढाउँछ, मुलुकलाई थप द्वन्द्वमा लैजान्छ, मुलुकलाई अझै यस्तो ठाउँमा पुर्याउँछ जहाँ उत्पीडितहरू, उपेक्षितहरू, गरिबहरू, किसानहरू, सुकुम्बासीहरू, भूमिहीनहरू चाहिँ बाँच्नै नसक्ने, सामान्य जीवनै जिउन नसक्ने र अन्तत चाहिँ अब आत्महत्या गर्नुपर्ने ठाउँसम्म पुर्याउँछ भन्ने कुरो आज सरकारका गतिविधिहरू देख्दाखेरि त्यो चाहिँ पुष्टि हुँदै गइराखेको छ। र अर्को कुरो के देखिन्छ भने सरकार स्टन्टमा रमाइराखेको छ। सरकारलाई जनताप्रति, नुन खान नपाउने जनताप्रति सरकारलाई कुनै चासो चिन्तै देखिँदैन, सरकारको जिम्मेवारी बोधै देखिँदैन, सरकारको चाहिँ भजन मण्डली र सरकारको चाहिँ तपाईँको प्रशंसा गर्ने मात्रै चाहिँ त्यो टिम तयार गर्न खोजिराखेको छ। मानव कुनै कर्मचारी, राष्ट्रसेवक कर्मचारीले म चाहिँ राष्ट्रसेवक कर्मचारी हो भन्न नपाउने जस्तो, कुनै नेपाल प्रहरीले म नेपाल प्रहरी हो भन्न नपाउने जस्तो, फलानाको प्रहरी फलानाको कर्मचारी भन्नुपर्ने जस्तो, योभन्दा विडम्बना अरू के हुन सक्छ?
होइन, आम उहाँहरूले दुई तिहाई बहुमत, झन्डै झन्डै दुई तिहाई बहुमत दिने आम जनताले त सरकार बनेको 3 महिना पनि राम्रैसँग भएको छैन, तपाईँहरू किन यति साह्रो धेरै विरोध गर्नुहुन्छ? केही समय त पर्ख्यौँ, एउटा भाष्य निर्माण भएको छ, 35-36 वर्ष केही भएन, कमसेकम 4-5 वर्ष त काम गर्नु दिनुहोस् भन्ने पनि छ। फेरि
होइन, भाष्य त तपाईँको होला, मान्छेका विभिन्न खालका मान्छेका होलान्, तर्क वितर्कहरू होलान्। हो, तपाईँको नेपाली कङ्ग्रेसदेखि एमाले र माओवादी केन्द्र जो नेकपा बनेको छ अहिले, तपाईँको यहाँसम्म आइपुग्दाखेरि कसैले 35 वर्ष, कसैले 30 वर्ष र कसैले 20 वर्षसम्म सत्तामा रहेर हालीमुहाली गरे र उनीहरूले त्यति लामो समयसम्म जुन ढङ्गबाट मुलुकलाई यो ठाउँमा पुर्याए, चाहिँ एउटा रसातलमा एउटा गम्भीर चाहिँ तपाईँको सङ्कटको भुमरीमा मुलुकलाई जुन ढङ्गबाट उनीहरूले पुर्याए, तपाईँको त्यो त उनीहरू जवाबदेही छँदैछन्, त्यही कारणले उनीहरू सिद्धिएका हुन्। र अहिले फेरि कसैले त्यो भन्छ भने कमसेकम त्यसको सुरुवात त हुनु पर्यो।
तपाईँलाई मैले प्रश्न गरेँ, हिजो भर्खरै आत्मदाह जो गणेश नेपाली एकजना होनहार देशका युवा केही गरी खाउँ भनेर नेपालमै बसिरहेको परिवार काठमाडौँ राजधानीमा बसेर पाल्दै पठाउ पेसा गर्दै आएका, उहाँले आत्मदाह गर्नुभयो। आज गृहमन्त्रीले सदनको रोस्टममा गएर अभिव्यक्ति दिनुभयो कि प्रयास गरिरहेको थियौँ हामीले, रातभरि अस्पतालमा बस्यौँ, होइन, स्टन्ट भनेर भन्यो प्रतिपक्षले, यो हामीले गर्दा भएको होइन, महानगरले हो, केन्द्रीय सरकारले होइन भन्ने पनि दिनुभयो। यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ? किनकि यो सरकार त प्रश्न र जवाबदेहिताबाट बनेको सरकार हो नि त। तपाईँ के भन्नुहुन्छ?
जब गृहमन्त्रीजीले जे विषय राख्नुभयो नि, जुन विषय उहाँले बोल्नुभयो त्यो विषयले हामी सबैलाई चाहिँ त्यसले लाजमर्दो बनाइदिनु।
लाजमर्दो बनाइदिनु भयो उहाँले। गृहमन्त्रीको त्यसको गरिमा, त्यसको ओजलाई उहाँले पुरै धुलो पिठो बनाइदिनु भयो। उहाँले त्यो कुरो बोल्ने हो? उहाँको मातहत निकायका होइन नि, यी स्थानीय तहसम्म यो केन्द्रीय सरकारको मातहतमा रहन्छ होइन? यति पनि ज्ञान नभएको मान्छे के भन्ने अरू? गृहमन्त्रीले कमसेकम यो कुरो बोल्दाखेरि के असर पर्छ भन्ने कुरो ख्याल गर्नु पर्दैन? त्यसो भए भोलि जिल्ला प्रशासन कार्यालय कसरी चलाउनुहुन्छ? जिल्ला प्रहरी कार्यालय कसरी चलाउनुहुन्छ?
अनि उहाँ त गएर देशको विभिन्न ठाउँमा गइराख्नु भएको छ नि, फिल्ड वर्क गरिराख्नु भएको छ।
पालिकाहरू कसरी चलाउनुहुन्छ? हो, कसरी चलाउनुहुन्छ उहाँले? त्यसो भए त्यो सिंहदरबारबाट उहाँ बाहिर निस्किने छुटै भएन। उहाँले जुन कुरो बोल्नुभयो नि त्यो कुरोले त के पुष्टि गर्छ भने सिंहदरबार मात्रै उहाँको हो, सिंहदरबारभन्दा बाहिर उहाँको होइन। उहाँको नभएपछि त उहाँको नभएको क्षेत्रमा उहाँ कसरी निस्किनुहुन्छ? हिजै पनि उहाँ तपाईँको किन त्यो हस्पिटल जानुभयो त प्रश्न उठ्दैन, उहाँ विभिन्न ठाउँमा किन जानुभयो प्रश्न उठ्दैन। त्यसो भए त उहाँको त्यो घेरा भनेको त सिंहदरबारभन्दा बाहिर होइन भन्ने कुरो त उहाँ आफैले बोल्नुभयो। अब गृहमन्त्रीजीले यस्तो कुरा बोल्नुहुन्छ भने आम नेपाली नागरिकको शिर त योभन्दा अरू के नहुने? यो त लाजमर्दो विषय भयो
त्यसो भए यो सरकारबाट तपाईँमा कहीँ पनि आशा छैन, केही अपेक्षा पनि छैन त? त्यसो भए यो सरकार ढल्नुपर्छ हो त? त्यसो भए फेरि जनताले देख्न पाउँछ।
होइन? यो सरकार, म फेरि पनि के भन्न चाहन्छु भने, के सुझाव दिन चाहन्छु भने, जसरी अहिले सरकार अगाडि बढिराखेको छ, नेपाली जनताले निकै ठुलो आशा र अपेक्षा राखेका थिए, छन् पनि, अझै पनि झन्डै 2/3 सरकार छ र यो सरकार अहिले जसरी अगाडि बढिराखेको छ त्यसरी अगाडि नबढोस्, स्टन्टमा मात्रै नरमाओस्, सरकार अफवाहमा मात्रै चाहिँ अफवाह फैलाउने काम मात्रै नगरोस्, कुनै चाहिँ लहरमा मात्रै नबगोस्, सरकार जनताप्रति राष्ट्रप्रति जवाफदेही बनोस्, आउँदो पुस्ताप्रति जवाफदेही बनोस्।
हो। यसो
सरकारले काम गर्ने हो, सरकारले काम गरोस् र यतिसम्म कि सरकार सुध्रियोस्। यो सरकारले 5 वर्षसम्म काम गरोस्, यो मुलुक बनाओस्, मुलुकलाई चाहिँ साँच्चै मुलुकलाई सुशासन मुलुकमा कायम गरोस्, मुलुकलाई राष्ट्रियताको सन्दर्भमा मुलुकलाई संरक्षण गरोस्, पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्रको नीति अनुसार मुलुकलाई अगाडि लैजाओस् र मुलुकमा आइपर्ने सबै प्रकारका सङ्कटहरूबाट मुलुकलाई मुक्त गरेर साँच्चै यो मुलुकलाई एउटा स्वाधीन समृद्ध मुलुकको रूपमा स्थापित गरोस् र यो सरकार असफल नहोस् भन्ने हो। तर जतिसुकै गरे पनि यही ढङ्गबाट यो सरकार अगाडि बढ्यो भने कसैले असफल बनाउनु पर्दैन, सरकार आफै असफल हुन्छ र आफै जनताको बिचमा नाङ्गिन्छ र आफै सकिन्छ, त्यो कसैले सघाउनै पर्दैन।
नेपाल धेरैलाई चासो पनि छ। प्रधानमन्त्रीलाई तपाईँले कसरी बुझ्नुहुन्छ? किनकि लोकतान्त्रिक व्यवस्थामा त प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, प्रधानमन्त्रीले के सोच्दैछ, के भन्दैछ, के प्लानिङ गर्दैछ, सबै कुरा थाहा हुने अधिकार जनतामा छ, होइन? भनेपछि देशको प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले कसरी बुझ्नुहुन्छ? उहाँको परराष्ट्र नीति के हो भन्ने कुराहरू आधिकारिक रूपमा उहाँको वरिपरिको मान्छेको आउँछ, तर आज एउटा कुरा भन्नुहुन्छ, भोलिपल्ट अर्को कुरा गर्नुहुन्छ। यो कुरालाई, यो विषयलाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, प्रधानमन्त्रीजी उहाँ एउटा व्यक्ति होइन। हिजो प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँ व्यक्ति हुनुहुन्थ्यो है। आज प्रधानमन्त्री बनिसकेपछि उहाँ चाहिँ मुलुकको कार्यकारी प्रमुख हो, आम नेपाली जनताको प्रधानमन्त्री हो। र उहाँले भन्ने गर्नुहुन्छ म बिदाको दिन जिस्किन्छु। प्रधानमन्त्रीलाई बिदाको दिन जिस्किने छुट छ। प्रधानमन्त्रीले संसदको रोस्टममा आएर आफूलाई कुनै लहरमा आएर, कुनै मनोगत र कुनै भावनामा आएर जे मुखमा आयो त्यो बोल्ने छुट छ। प्रधानमन्त्री त जवाफदेही हुनु पर्यो नि। उहाँ जति बेलासम्म प्रधानमन्त्री रहनुहुन्छ हो, प्रधानमन्त्रीबाट हटिसकेपछि उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ त्यो अर्को पाटो रह्यो। तर आज उहाँले म जस्तो नेपालीको शिर निहुराइदिने काम गर्नुभएको छ।
परराष्ट्र नीतिको विषयमा, विदेश नीतिको विषयमा तपाईँलाई आशंका छ कि छैन केही?
होइन, आशंका भयो। अहिले पनि म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तबाट तपाईँ दायाँ बायाँ हुन पाउनुहुन्न, तपाईँ नहुनुहोस्, तपाईँ हुन पाउनुहुन्न, हामी यो भन्न चाहन्छौँ। किनभने यो मुलुक सबै नेपाली जनताको मुलुक हो।
आधारहरू भनिदिनुहोस् त, तपाईँलाई शङ्का लागेको के के आधारहरू के छन्?
होइन, उहाँले रोस्टममा आएर प्रधानमन्त्री जस्तो मान्छेले नेपालको जमिन भारतको जमिन चाहिँ नेपालले पनि मिचेको छ भनेर उहाँले त्यो भन्ने कुरा हो, त्यो भन्ने कुरा हो त्यो।
त्यो मेटाफोर शब्द अरे के संसद जुन संसद
अनि त्यस्तो संसदमा त्यस्तो पनि मेटाफोर हुन्छ? ती यो मेटाफोर, त्यस्तो मेटाफोरले मुलुक कहाँ पुर्याउँछ? के हो मेटाफोर भनेको? मेटाफोरको अर्थ के हो? मेटाफोर भनेको तपाईँको त्यसलाई मेटाफोर भन्दैन।
मेटाफोर भनेको के हुन्छ भने नि, तपाईँलाई म उदाहरण दिन्छु, मेटाफोरको म तपाईँलाई उदाहरण दिइहाल्छु नि, होइन।
त्यसो हुँदाखेरि छलफलमा आउँछ अरे के, त्रिकोणात्मक छलफलमा आउँछ अरे के, भनिदिनुहोस् न।
मेटाफोर भनेको चाहिँ के भने जस्तो सिमिली मेटाफोर जो हामी भन्छौँ, सिमिली भनेको चाहिँ जस्तो मानौँ, तपाईँलाई म उदाहरण दिन्छु, my love is like a red red rose भन्यो भने सिमिली भयो, my love is a red rose भन्यो भने मेटाफोर हुन्छ कि। मेटाफोर भनेको त्यो भन्न खोजेको कुरो के हो भनेदेखि त्यो मेटाफोर मिल्दैन। त्यो चाहिँ के हुन्छ भन्नु होला भने त्यो चाहिँ उहाँले जो भन्नुभएको छ, उहाँले टङ स्लिप भएको भनिदिए त भइहाल्यो नि, उहाँले जनतासँग माफी माग्दै भइहाल्यो त, उहाँको होला, उहाँको होइन।
रेकर्ड नै हट्दैन, संसदबाट रेकर्ड नै हट्दैन,
संसदको रेकर्डबाट हटाउनु त्यही त अहिलेसम्म हटेको छैन, त्यो हटाउनु पर्यो होइन।
छैन हटेको। सभामुखलाई व्यङ्ग्य गर्दाखेरि रेकर्डबाट हटाइयोस् भन्ने संसदहरू छन् सत्ता पक्षको।
त्यो व्यङ्ग्य गर्न पाइन्छ, प्रधानमन्त्रीले व्यङ्ग्य गर्न पाइन्छ, उहाँ संसदको रेकर्डबाट हटाइनु पर्यो नम्बर एक। त्यसपछि उहाँले मानौ उहाँको टङ स्लिप भएछ, टङ स्लिप भएको हो भने उहाँले इमान्दारिताका साथ जनता समक्ष मैले बोल्दाखेरि टङ स्लिप भयो, मलाई क्षमा दिनुहोस् भनेर उहाँले जनताको अगाडि क्षमा माग्दा के बिग्रिन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन संसदमा छ नि देखिएको दृश्यहरू देखिन्छ, त्यहाँनिरको मौनता होइन, त्यहाँनिर साइलेन्ट बसेको देखिन्छ, केही भन्न खोजिरहेको छ ती आँखा मुखहरूले, तर पनि बोल्न सकिरहेको स्थिति छैन, सेन्सरसिप लगाउँदैछ। यसलाई चाहिँ तपाईँले भविष्यमा यसले केही ठुलो दुर्घटना त निम्त्याउँदैन भन्ने पनि प्रश्न छ, किनकि
निकै निकै महत्त्वपूर्ण प्रश्न हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उकुस मुकुसको स्थिति छ, उकुस मुकुसको स्थिति छ, कालो बादल मडारिएको छ।
हो
यतिसम्म कि तपाईँको यही ढङ्गबाट जानियो भने त्यो पार्टी धेरै समय सग्लो रहने स्थिति देखिँदैन है, देखिँदैन। तर हामी के भन्छौँ भने त्यो पार्टी नफुटोस्, नफुटोस्, त्यो पार्टी फुट्दाखेरि मुलुकलाई घाटा हुन्छ र त्यो पार्टीले आफूलाई करेक्सन गरोस्, सरकारले आफूलाई करेक्सन गरोस्, प्रधानमन्त्रीले आफूलाई करेक्सन गरेर अगाडि बढ्नुहोस् र मुलुकलाई एउटा नयाँ दिशामा लैजाने, समृद्धिको दिशामा लैजाने, विकासको दिशामा लैजाने, जनताको अधिकार सुनिश्चितताको दिशामा लैजाने यो काम होस्, हामी यही भन्छौँ।
जस्तो जनता जहिले राज्य जहिले पनि दमनकारी होइन, जहिले पनि क्रूर हुनुपर्ने, विशेष गरी निमुखा जनता, उत्पीडित वर्गको, सीमान्तकृत, अल्पसङ्ख्यक जेसुकै भने पनि गरिब, न्यून मध्यम वर्गीयहरूको लाई टार्गेट बनाइन्छ जनता जहिले पनि भनेर हामीले पढ्दै सुन्दै आएको हौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि पनि, इतिहास हेर्दाखेरि पनि त यो पटकको राज्य पनि त्यस्तै देखियो। अब हुन्छ चाहिँ के, तपाईँहरूको के अपेक्षा छ सुकुम्बासीलाई जसरी?
होइन, त्यो देखियो मात्रै होइन, त्यो प्रमाणित भयो। तपाईँको सुकुम्बासी बस्तीमा वैशाख 12 गते डोजर लगाइयो हो। त्यहाँ सुकुम्बासी मात्रै होइन, हुकुमवासीहरू पनि छन्, त्यो कुरामा हामी सहमत छौँ। हामीले के भनेका थियौँ भने सबैभन्दा पहिला सुकुम्बासीहरूको डेटा सङ्कलन गरियोस्। डेटा सङ्कलन गरिसके पछाडि अस्थायी रूपमा वास्तविक सुकुम्बासीहरू को को हुन् को को होइनन् भन्ने कुरो त्यसको चाहिँ विवरण आउँछ। विवरण आइसकेपछि वास्तविक सुकुम्बासीहरूलाई अस्थायी रूपमा तत्काल कहाँ व्यवस्थापन गर्ने त्यसको एउटा नीति बनोस् र त्यो बनिसकेपछि अनि बल्ल उनीहरूलाई अस्थायी रूपमा त्यहाँ सारिसकेपछि अनि त्यो बस्तीलाई चाहिँ बस्तीमा डोजर लगाइयोस्। र अनि अर्को तेस्रो कुरो स्थायी रूपमा उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, दीर्घकालीन व्यवस्थापन गर्ने त्यो नीति राज्यले बनाएर दीर्घकालीन व्यवस्थापन गरियोस् भनेर हामीले निकै पटक भन्यौँ। तर चाहिँ एकैचोटि प्रतिशोध साध्ने त्यहाँ काम भयो, जसले गर्दाखेरि त्यो भत्काइयो। एकैचोटि तपाईँको सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखियो र होल्डिङ सेन्टरमा राखिसकेपछि अहिले त कहाँ केसम्म गरियो भने होल्डिङ सेन्टरबाट त्यहाँबाट निकालेर तपाईँको चाहिँ चोक चोकमा ल्याएर तपाईँको सुकुम्बासीहरूलाई छोडियो। योभन्दा क्रूर र योभन्दा अमानवीय कामहरू के हुन्छ? र होल्डिङ सेन्टरमा बसेको चाहिँ सुकुम्बासीले उपचार नपाएर मर्नुपर्छ। भेषराज दर्जी 36 वर्षको एकजना युवाले उपचार नपाएर मर्नु पर्यो। योभन्दा विडम्बनाहरू के हुन्छ? हामीले के भन्यौँ भने राज्य त सबैको अभिभावक हो नि।
हो।
राज्य के सुनै सुन र तपाईँ पैसै पैसाले पुरिएकोहरूको चाहिँ अभिभावक हुने, उसको पक्षमा मात्रै काम गर्ने कि गरिबहरू, उत्पीडित उपेक्षितहरू, जो चाहिँ गरी खाने मान्छेहरू, दलितहरू, मजदुरहरू, किसानहरूको राज्य होइन, राज्य हो नि, सबैको राज्य हो नि। दूर दराजमा बस्नेको गाउँ बस्तीमा बस्नेहरूको पनि राज्य हो नि। राज्य सबैको अभिभावक बन्नु पर्यो हामीले भनेको त्यो हो नि। राज्य सबैप्रति जवाफदेही बन्नु पर्यो हामीले भनेको त्यो हो नि। त्यसो भएको कारणले गर्दाखेरि तर राज्यमा के भयो भने सुनै सुन र पैसै पैसा भएकाहरूको संरक्षण गर्ने र नुन खान नपाउने या चाहिँ गरिबहरूलाई दमन गर्ने र गरिबहरूलाई मर्न बाध्य बनाउने, आत्मदाह गर्न बाध्य बनाउने र गरिबहरूलाई चाहिँ तपाईँको कुनै पनि ढङ्गबाट चाहिँ आत्महत्या गर्न बाध्य बनाउने यो काम राज्यले नगरोस् भनेर हामीले भनेको। र अहिले पनि म चाहिँ निकै गम्भीरताका साथ सरकारलाई म भन्न चाहन्छु, सरकारले साँच्चै सुन र पैसाले पुरिएकाहरूको लागि मात्रै होइन, गरिबहरूको, सुकुम्बासीहरूको, भूमिहीनहरूको, उत्पीडित उपेक्षितहरूको, दलितहरूको चाहिँ उनीहरूको पक्षमा राज्यले काम गरोस्, उनीहरूको पनि अभिभावक बनोस्, उनीहरूलाई आत्मदाह गर्न बाध्य नबनाइयोस्, मर्न बाध्य नबनाइयोस्, राज्यले त्यो पहल लियोस्, सरकारले त्यो पहल लियोस्। म अहिले पनि सरकारलाई विनम्रताका साथ म यो अपिल गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँले भन्नुभयो कि राज्य जहिले पनि दमनकारी हुन्छ भनेर भन्दै गर्दाखेरि तपाईँहरू पनि त हिजोको पार्टी, तपाईँहरूको पुरानो पार्टी अहिले पुरानो सानो पार्टीमा खुम्चिएको छ, तपाईँले पनि त्यही गर्दै आउनुभएको थियो एकताका एक समय, स्वीकार्नुहोस् तपाईँले होइन। त्यस पछाडि अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो पीडा त पोखिराख्नु भएको होइन भनेर भनी भन्छन् के तपाईँहरू जस्ता राजनीतिमा उदाएका, विद्यार्थीबाट उदाएका या जे भए पनि त्यसरी आरोप लगाइरहेको छ।
र म तपाईँलाई के क्लियर गरौँ, प्रश्न गरौँ भने, म विद्यार्थी आन्दोलनबाट जोडिएर आउँदै गर्दाखेरि है तपाईँलाई म के चाहिँ यो प्रश्न पार्छु, जब 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो र त्यो निर्वाचनले तत्कालीन नेकपा माओवादीलाई अपार चाहिँ तपाईँको चाहिँ सफलता प्राप्त भयो र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री त बन्नुभयो, तर उहाँले त्यो जनयुद्धको बेलामा बेपत्ता पारिएका योद्धाहरू सार्वजनिक गर्न सक्नु भएन र उहाँ एकपटक मात्रै होइन, तिन तिन पटकसम्म पनि प्रधानमन्त्री त बन्नुभयो है, बन्नुभयो। र हामीले जति बेला त्यही पार्टीको सरकार थियो, त्यही पार्टीले गरेको कामको विरोध गर्दा हामी त्यति बेला गिरफ्तार भएका छौँ। म गिरफ्तार भएको छु त्यति बेला है। र हामीले त्यहाँबाट हामीले सशक्त ढङ्गले हामीले प्रतिवाद गऱ्यौँ, हामीले चाहिँ विद्रोह गऱ्यौँ र अन्तत हामीले के भन्यौँ भने जब राज्य जनताप्रति जवाफदेही हुँदैन भने या सरकार जनताप्रति जवाफदेही हुँदैन भने त्यहाँ बस्नुको औचित्य छैन भनेर पुष्पकमल दाहाल प्रचण्डबाट हामी विद्रोह गरेर निस्केको।
तपाईँहरूले जसरी पुरानो पार्टीमा तपाईँले काम गरेर आउनुभयो होइन, तपाईँको बाध्यता थियो, रहर थियो या देश परिवर्तन गर्ने आकाङ्क्षा थियो होला भित्रबाट, तर आम जनताले अहिले के भन्छन् थाहा छ? नयाँ पार्टीको समर्थकहरूले तपाईँहरूसँग नैतिकतै छैन अरे के, त्यो विरोध गर्ने, प्रश्न गर्ने, तपाईँलाई समय दिएको थियो अरे, त्यत्रो समय दशकको समय दिएको थियो अरे, तर पनि तपाईँले गर्न सक्नु भएन, तपाईँको नेतृत्व गर्न सक्नु भएन।
ठिकै छ, म एउटा हो यो सन्दर्भमा म यो मुलुकको प्रधानमन्त्री बने, म यो मुलुकको मन्त्री बने, म यो मुलुकको सांसद बने, म भन्दैछु म सांसद बने, म यो
भूमिका तपाईँहरूको पनि हुन्छ नि त, विद्यार्थीको नेताको हैसियतले तपाईँहरूको पनि भूमिका थियो नि।
मुलुकको कुनै राजनीतिक नियुक्ति खाएँ मैले। तपाईँ आज नयाँ रास्वपा भनिएकाहरूको त के रास्वपामा आएपछि सुनपानी छर्किने जस्तो होइन। स्वर्णिमजी हिजोकै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभयो होइन, भन्नुभयो नि त। त्यहाँ अरू धेरै मान्छे चाहिँ विभिन्न विभिन्न ढङ्गबाट कतिपय राजनीतिक नियुक्ति खाएर आउनुभयो होला, कतिपय चाहिँ अरू पार्टीमा तपाईँ राजनीति गरेर आउनुभयो होला नि त। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने, म अहिले पनि भन्छु, चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे नेकपा, जो जो त्यहाँ होला, तपाईँको जो जो जीवनभरि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, लाभको पद खाने मान्छेहरू पनि त्यहाँ छन्। त्यहाँ बिचरा चाहिँ तपाईँको यही देशको हितमा काम गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ, समृद्धि ल्याउनुपर्छ र मुलुकलाई साँच्चै सुन्दर बनाउनुपर्छ भन्ने मान्छेहरू पनि त त्यहाँ छन् है। त्यसो भएको कारणले गर्दाखेरि हामीले छातीमा हात राखेर हामीले भन्नुपर्छ, हो सत्तामा को को गए, को को गएनन्, को कोले के के गरे, ती सबैको छानबिन गरिनुपर्छ। हामीले भनेका छौँ 2046 सालदेखि यता जो जो उच्च पदस्थ ठाउँमा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, उच्च पदस्थ ती सबैको सम्पत्ति छानबिन गरिनुपर्छ। यदि त्यो सम्पत्ति छानबिन गरिने हो भने औँलामा गन्ने मान्छे पनि इमान्दार मान्छे भेटिँदैन भनेर हामीले भनेका छौँ।
सर्वोच्च अदालतले स्टे अर्डर दियो आज भर्खरै।
नम्बर 1, त्यो हामीले विगतदेखि हामीले उठाउँदै आइराखेको एउटा विषय हो।
अब भन्नुहोस् न, तपाईँको चाहिँ नि क्रम भङ्ग गर्दै सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने प्रधानमन्त्रीको न्यायाधीश भनेर भनिन्छ अहिले, त्यो भाषण छ, स्टे अर्डर दिइसक्नु भयो के सम्पत्ति छानबिनको भर्खरै।
अब यसो हो होइन, सर्वोच्च अदालतको होइन छानबिन त गरिनुपर्छ।
अब के हुन्छ त, छानबिन हुन्छ त?
हेर्नुहोस्, सबैको 2046 सालभन्दा यता बालेनजीसम्मको सम्पत्ति छानबिन गरिनुपर्छ,
सरकारमा हुनुहुन्छ उहाँ कसै खोज्नुपर्छ?
हो गर्नुपर्छ। किनभने सार्वजनिक मान्छेको यदि जनताले, मानौ म भोलि यो मुलुकको कुनै सार्वजनिक पदमा पुगेँ भने जनताले मेरो सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्यो भने मेरो सम्पत्ति छानबिन गरिनुपर्छ। हो, यहाँनिर हो, यति मात्रै कुरा हो। किनभने सार्वजनिक पदमा बसेको मान्छेको उसको जीवन किताबको पाना जस्तो हुनुपर्छ। हो, सम्पत्ति कमाउने अधिकार छ, तर ट्याक्स पनि तिर्नुपर्छ, ट्याक्स पनि तिर्नुपर्छ।
स्रोत देखाउनु पर्यो, स्रोत देखाउनु पर्यो।
त्यसो भएको कारणले मानौ म सार्वजनिक पदमै नभए पनि यदि जनताले सम्पत्ति छानबिन गर्नुपर्छ भने पनि मेरो सम्पत्ति छानबिन गरिनुपर्छ।
विद्यार्थी हुँदा कति पैसा कमाउनु भयो तपाईँले?
त्यहाँ कुनै पनि त्यो त तपाईँको सामान्य त्यो सङ्गठनमा हुँदा के को सत्तामा जान्छ नि, सत्तामा मरिहत्ते गरेर जान्छ नि त्यो मान्छे। तपाईँ विद्यार्थी सङ्गठनको पनि तपाईँको कुनै एउटा चाहिँ बिचरो सङ्गठनमा बसेर के को त्यो पैसाको कुरो हो भने त्यहाँ त विद्यार्थीको हकहितको निम्ति काम गर्ने हो नि। यदि त हो त्योभन्दा अरू के काम हुन्छ त्यहाँ?
विद्यार्थी सङ्गठन खारेज गरिदिइहाल्थ्यो।
होइन, विद्यार्थी हो होइन, विद्यार्थी सङ्गठनको सन्दर्भमा त के भयो भने त्यहाँ हामीले एउटा त तपाईँको विद्यार्थी सङ्गठन भनेको त्यो स्वभावैले प्रतिपक्षी सङ्गठन हुनुपर्ने थियो र त्यो हो पनि।
निरीह भएको छ, माया लाग्दो।
तर त्यहाँ विद्यार्थी सङ्गठनमा पनि समस्या त छँदै थियो, त्यसलाई करेक्सन गर्नु पर्थ्यो। तर जुन ढङ्गबाट विद्यार्थी सङ्गठन खारेज गर्ने काम भयो, तपाईँको विद्यार्थी सङ्गठन त हिजो पञ्चायत व्यवस्थामा पनि थियो होइन, यो चाहिँ कुनै एउटा लहरमा आएर खारेज गरिदिँदैमा कुनै चिज खारेज भइहाल्ने कुरो त भएन। तर अहिले विद्यार्थी सङ्गठनका साथीहरूको त्यो भूमिका पुगेन चाहिँ भन्छु म, पुगेन। हामी विद्यार्थी सङ्गठनमा हुँदाखेरि चाहिँ म विद्यार्थीको अध्यक्ष हुँदाखेरि होला सङ्ख्यात्मक हिसाबमा जति भए पनि तपाईँको चाहिँ जति बेला सङ्कट आउँछ मुलुकमा, चाहे महँगी बढोस्, चाहे चाहिँ भ्रष्टाचार होस्, चाहे व्यथिति होस्, चाहे कुनै प्रकारका हत्या हिंसा होस्, त्यति बेला हामी सडकमा आउँथ्यौँ, हामी सङ्घर्षमा आउँथ्यौँ। तर आज विद्यार्थी सङ्गठनहरू त्यो ढङ्गबाट सडकमा आइरहेको स्थिति छैन। हिजो पञ्चायती कालमा पनि थियो, तर विद्यार्थी सङ्गठनको भूमिका भनेको विद्यार्थीको हकहितको निम्ति काम गर्ने हुनुपर्छ र विद्यार्थीको हकहितको निम्ति काम गर्नुपर्छ। विद्यार्थी सङ्गठनका नेताहरू तपाईँको चाहिँ अब माओ पार्टी सत्तामा पुगेपछि उनीहरूको चाहिँ तपाईँको झोले बन्ने, उनीहरूको तपाईँको चाहिँ पुरै चाहिँ विद्यार्थीको मुद्दा छोडेर त्यही लम्पसार पर्ने जो प्रवृत्ति त्यो चाहिँ गलत हुन्छ। तर विद्यार्थी सङ्गठनै खारेज गर्नुपर्छ भन्ने कुरो त्यो ठिक हुँदैन, किनकि विद्यार्थीको हकहितको निम्ति काम गर्न विद्यार्थी सङ्गठन जरुर हुन्छ, त्यो चाहिन्छ।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।